बुढी, अब यतै घर बनाऊ भन नि त बाउलाई, मलाई पनि सजिलो हुन्छ। माया तिमी फुल्यो कलेजीमा जना माया। वाह, देखियो बुढी, ससुरालीको पहाड देखियो। कहाँ देखिनु? यो पहाडबाट पनि माथि गएर उताको अर्को पहाड हो। कहिले पुग्नु? डाँडा काटेर अर्को डाँडा, दुईवटा डाँडा काट्नुपर्छ यस्ताहरूलाई। खै कहाँबाट पुग्यो पुग्यो यो किस्मतमा जुरेपछि कहाँबाट कहाँ पुर्याउँदो रहेछ किस्मतले भन्ने पत्तै नहुने। यसैलाई भन्छन् किस्मतको खेल। तिमी फुल्यो कलेजीमा जम्मा। यहाँ चाहिँ बेसी एक्सिडेन्ट भएर अनि यो टाइपको ब्रेकरहरू ट्राफिकहरूले राखेका हो। यहाँ धेरै एक्सिडेन्ट भएर क्या गाडीहरू कन्ट्रोल नभएर धेरै स्पिडमा आएर अनि यो राखिदिएको, यो ब्रेकर हो। कति लामो लामोसम्म राखिदिएको छ है। Welcome to कटारी बजार लेखा देखिनुहोस्। ल गाइस, ऊ त्यो पारी देखेको डाँडाको पनि अर्को पारी डाँडा हो म जाने गन्तव्य। तँलाई भगाएको पुल पनि यही हो। यो पुल अब यहाँ आउने बित्तिकै मलाई त्यही याद आइहाल्छ बुढी। यो एरियाहरू रेडी भएको छैन, यिनीहरू सबै बन्दै थियो है। किन? अँ, त्यहाँबाट हिँड भनेर नि यो पुलै पुल पाइप लगायो नि त मैले, होइन बुढी? कति दिन अरे? दुई दिन, दुई रात हो कि कति हो? म यहाँ होटलमा बसेको तँलाई कुरेर है, दुई रात होटलमा कुराएर अनि मलाई यहाँबाट बल्ल भगाउन देखि त्यो पछाडिको होटल हो। दुई रात 3 दिन बसेपछि अनि भाग्न तयार भएको कम्ती कि थियो यो। त्यति भगाउन आयो मान्छे होटलमा बसेर खाँदा खाँदै पैसा चेट भइसक्यो है। थिएन नि। एहे, यहाँनिर ब्याङ्क कहाँनिर छ त? अब ब्याङ्क खोज्नु पर्ने पहिला त। हजुर, त्यो ब्याङ्क चाहिँ कहाँनिर छ? लास्टै दुःख दिन्छ तैँले। एउटा अब तैरो इलाकामा तँलाई पनि थाहा छैन। दाइ, एटिएम कहाँनिर छ? एटिएम कहाँनिर छ? एटिएम ब्याङ्क अगाडि पनि छ। कहाँनिर छ अगाडि चाहिँ? ए ल।
कति अग्लो पहाड छ भनेर पनि देखिएको छैन कि, पुरै कुहिरो लगाएर हुस्सु लगाएर छोपेको छ है। तर यसको पारिपट्टि दुईटा डाँडा काटेर जानुपर्ने छ मैले।
ल गाइस, सामान हालियो, अब चट्ट लगाएर हामी जाने तयारीमा छ। हाम्रो बाइक सेम सेम रहेछ। ए ल, यो टोपी बोकिदेऊ नानीको ल भयो। ल गाइस, कटारी बजारबाट अब लागियो सोरुङ 2600 तर्फ। यस्तै हो बाटो, यो त नर्मल हो। माथितिर गएपछि झन् कस्तो कस्तो बाटो आउँछ, कसरी पुग्ने तनाव छ, के गर्नु। धेरै माथि माथि डाँडातिर ससुराली खोज्दा पनि दसैँमा चाहिँ गाह्रै हुने रहेछ। अहिले यता काम छैन बेटा। राम्रो गाडीको हालत हेर, यस्तो भिड हुन्छ अनि कसरी जानु गाडीमा। बाइकमा जानलाई अफरोड त्यस्तै डेन्जर छ, के गर्ने। खुलो किन खोलेको त नि? ए हो र, यहाँ के छ? ए लाइसेन्स बिल बुक पो रहेछ यहाँ त, झर्छ बाबु यो। मामु पनि राइडर बन्ने, बाबा पनि राइडर बन्ने हो। छोरो, अनि छोरो चाहिँ राइडर नबन्ने, के गर्नु हो र। ओहो, सुतेको बाइक हाँक्छु भन्छ जतिखेर पनि, सुपर बाइक देख्यो भने सुतेको बाइक भन्छ, के गर्नु। सुपर बाइक चढ्न सक्ने औकात बाउको छैन छोरो, के गर्नु। ल माया, यहाँ पनि निकै भाइरल भएको थिए डान्स गर्नेहरू यो पुलमा। यो पुलमा डान्स गर्नेहरू निकै भाइरल भएको थिए। के गर्नु, यत्तिकै पिच पनि माथिसम्म भइदिएदेखि कस्तो दामी हुन्थ्यो है। के गर्नु साला, नेपालको माथिदेखि तलसम्म सब चुतिए चुतियाहरू बसेका छन्, के बनाउँथे। अब सुरु भयो गाइज मेरो अफरोडिङ वे। अफरोडिङ जाने हो छोरो आज पुरै फुल। अरे यत्तिको पिच कहीँसम्म नभए माथि बेतिनीसम्म त बनाउनु पर्ने हो नि त, त्यहाँसम्म मात्रै बनाइदियो नि त ल। त्यहाँदेखि माथिको बाटो त खतमै छ भन्दा पनि सुहाउँथ्यो क्या। बेतिनीबाट त गाँठे ओखलढुङ्गा जाने, कता कता जाने, कति राम्रो त्यहाँबाट त के अरे मेन हाइवे नै हो खास भन्ने हो भने। तर बाटोको अवस्था यस्तो छ, कमसेकम बेतिनीसम्म त राम्रो बाटो बनाइदिनु पर्ने हो नि। साला सब आफ्नै गोजी भर्ने मात्रै छन्, कसले बाटो बनाउने? पहाडतिरका मान्छेहरू बोल्दैनन् कि हो किन हो, पहल गर्दैनन् कि, या त ठाउँमा बसेका व्यक्तिले आफ्नै मात्रै गोजी भर्छन् कि। यो त केही पनि होइन, भर्खर स्टार्ट हुँदैछ। अब अफरोड त योदेखि माथि पो आउँछ त। पुरै हात दुख्छ भरे माथिसम्म पुग्दाखेरि। अरूभन्दा पनि मेरो टायरले अलिअलि निहुँ खोजेको छ पहिलेदेखि नै, बेला बेलामा हावा गइरहन्छ। यसरी माथितिर आएको बेलामा अनि हावा कम भइदियो भन्छ, लास्टै तनाव हुन्छ अनि पछि। राम राम राम, अस्ति लिएर आउँदा मलाई माया लागेको थियो बाइकको, फोकटिया लिएर आएछु भन्ने जस्तो भएको थियो मलाई अस्ति आउँदै।
के ए घाम लागेको छैन, पानी परेकाले अलि बाटो चाहिँ खासै धुलो उड्ने छैन रहेछ जस्तो छ आज। नभए त उहाँ पुग्दाखेरसम्म म पुरै 5 किलो पाउडरले चाहिँ टाउकोदेखि खुट्टासम्म नुहाएर जाँदा कस्तो हुन्छ त्यस्तै भएर पुग्थेँ। बेतिनीबाट उता चाहिँ मलाई साह्रै तनाव लाग्छ क्या, उताको बाटो झन् यति डेन्जर छ कि कुरै छोडिदिउँ। बुढीको सातो गएको छ, के गर्ने, बिस्तारै बिस्तारै मात्रै भन्छे। हजुर पुरै फुल्ली अफ रोडिङ बेटा, आज रोड छैन क्या यहाँ, त्यही भएर अफ रोडमा हाँकेको नि बेटा। मेरो अहिले माइक छैन एक्सटर्नल, त्यो भएर भोइसै राम्रो आएको छैन, भिडियो भने जस्तो बनाउन सकेको छुइनँ। माइक पनि हालेपछि त्यसपछि चाहिँ एकदम क्लियर एकदम दामी आउनेछ। अहिलेलाई चाहिँ अब यस्तैले भए नि काम चलाउनु पर्यो गाइज, के गर्नु, दुःख सुख गरिबीको भ्लगर यस्तै हो है। स्टार्टिङ हो, स्टार्टिङ फेसमा खासै धेरै खर्च गर्न पनि मन लागेन मलाई। अब सक्सेस हुँदै गयो भने त गर्नुपर्छ। फुल्यो कलेजीमा जमा कान्छीलाई घुमाउने काठमाडौँ सहर। यस्तो बाटोमा पनि अटो कुदाउँछ हो, मलाई छक्क लाग्छ भने यस्तो बाटो नै अटो आउँछ हो। बाइक बिचरा रुन खोज्छ, अटो कसरी चढ्छ म त्यही पो छक्क पर्छु क्या। यस्तो बाटोमा यसरी कुदाएपछि त अन्त गाडी त के बाँकी रहन्छ र। मलाई त माया लाग्छ गाइज, हेर नाचेको राम्रो राम्रो। त्यही भएर बरु बिस्तारै एक गियरमै जान्छु म, एकै गियरमा पुगेर एकै गियरमा फर्किन्छु, नो प्रब्लम। खाओस् तेल कति खान्छ बरु, तर यस्तो बाटोमा चाहिँ निखोज्नु हुँदैन। पुग्न त के गाडीमा आउँदा छिटै पुगिन्छ नि, गाडीमा आउँदा जाँदा छिटै हुन्छ नि हामी, किनकि उनीहरू गाडी फुल लोड हुन्छ, त्यो हामीले हालिदिएको सामान भएर हामी पुगेपछि कतिखेर आइपुग्ने हो। गाडी फुल लोड हुन्छ, उकालोमा तान्दैन, स्लोली आउने हो उनीहरू पनि। तिमी फुल्यो कलेजी। अब यस्तो टिप्परहरू चाहिँ बिचमा भेटेपछि साह्रो तनाव हुन्छ यस्तो बाटोमा। अनि अरे उफ्रिन थाल्यो। अलिकति पछाडि कम छ, अगाडि अलिकति बेसी छ। ब्यालेन्स मिलाउनु पर्ने रहेछ हिँड्ने बेलामा। ठिक छ, हिले भए पनि आज धुलो चाहिँ नपर्ने भएछ, नत्र त कहाँ अनि यो धुलोले त पुर्थ्यो त हामीलाई वहाँ पुग्दा त। फेरि अरू बेला त यो ठाउँमा गाडीमै आउँदा पनि ठिकै हुन्छ क्या, खासै भिड हुँदैन, सिट पाइन्छ। दसैँको बेलामा त खुट्टो हाल्ने ठाउँ हुन्न। नाच्छ है बेटा, यहाँ त नाच्छ नि होइन। धन्न मेरो बुढी दुब्लाएको छ, कामै लाग्यो आज। उस्तै मोटो मान्छे बोक्ने हो भने चाहिँ माया लाग्छ बाइकमा, बाइक कुदाउन पनि। आम्बो, यस्तो अफरोडमा पनि अटो ल्याउनु भनेपछि यो ठाउँमा अटो किन्ने नेपालटार गाईघाट, नेपालटार गाईघाटको पो रहेछ त। यो थाहा नपाएर आएको हो रिजर्भ, यो बाटो थाहा नभएरै आएको। बाटो थाहा पाएको भए यो रिजर्भै आउँदैन थियो होला सायद। यस्तो बाटो छ भने थाहा पाएको भए रिजर्भै आउँदैन थियो। यस्तोमा हिँडेर त कमाउने होइन, गुमाउँछ। कति चाहिँ आउला र यसको पछि मेन्टेनेन्स गर्नलाई कति खर्च आउँछ। राम राम राम, सर्भिसिङ ब्यारिङहरू कति जान्छ यस्तोमा। के फाइदा अटो लिएर यत्रो यस्तो बाटो आएपछि। यस्तो बाटो थाहा पाउने मान्छेले अटो ल्याउँदै ल्याउँदैन। त्यो अहिले अटो आएको, अटोलाई हामीले भेटेको बाटो थियो नि, त्यो त पहिला त यस्तो खतरनाक थियो, त्यहाँ त झन् कत्रो ठुल्ठुलो ढुङ्गा क्या, अनि धुलो बुङ बुङ फेरि घुँडा घुँडा भाँसिने धुलो, त्यस्तो डेन्जर बाटो थियो त्यो। अहिले त पानी परेर होला स्याप्प भएछ भुइँ चाहिँ, यो पानीले थिचेर त होला नि। सोध्नु त पऱ्यो। अब यहाँबाट त उता पुरै चिसो छ। आइया रोकौँ न एकछिन, यो गाडीलाई जान दिउँ अगाडि ल, म सुसु गर्छु के। आमामा इन्जिनको नाको एक र दुई गियरमा चढाएछ, तातिहाल्छ नि यस्तो बाटो भएपछि। नानी झर त, त्यही हो, गाडीको चाहिँ साह्रै माया लाग्छ क्या यस्तो बाटोमा। ब्याकप्याक आजको। ओहो ठाउँ त अनि ठाउँ छ नि त गाँठे। अय्या यस्तो बाटोमा फेरि अटोसम्म हिँड्दो रहेछ, के भन्ने। हाम्रो ससुराली बाटो। कसलाई बाई गरेको बेटा? उहाँ को छ? ओहो साथी कोही पनि छैन नि छोलो। नानी बाबाको ससुराली हिँडेको होइन हामी? होइन
मामा
मामल हो? हो र, म त बाबाको ससुराली पो हिँडेको होला भनेको त। वाउ तिमी
यो जुत्ता ठिकैको यही लाएर मलाई त तपाईँलाई
हजुर भन न त, भन न, ल ल ल के गर्ने भन न त, के गर्ने, के गर्ने?
यहाँ बसेको खिचिदिनु त।
उता देखाउने? ल ल, छोरोले बनाउने रे भिडियो। वा, यो हो नि त यार भ्यू। आहा,
आयो क्या गाडी, हिँड न, हिँड हिँड।
छोड्दे खल्ली बल्ली गाडीको।
म त।
लु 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 जाउँ, भएन। आमा छोराको सेल्फी हान्दै चित्त बुझेन है बेटा। आऊ जाउँ, आऊ लु जाउँ न, आऊ। म त गएको ल। त्यो गाडी लिने, तिमीलाई बाइक नचाहिने? ल ल ल, आऊ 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 छिटो। ल ल ल, म मागिदिन्छु। आऊ त जाउँ, मागौँ छिटो, आऊ न, भेटौँ त्यसलाई मागौँ। आऊ आऊ आऊ, माग्नु जानु पऱ्यो नि।
छोरो, हामी कहाँ हिँडेको भन्देऊ त? बाबाको ससुराली होइन? होइन होइन, हो, उसको मामालाई गएको।